लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबैजनालाई म लामासँगैको तर्फबाट टसी दिले भन्दै म हजुरहरू समक्ष यो योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो योगफलको भिडियोमा स्वागत जनाउन चाहन्छु। र आज चाहिँ मैले मेरो यो स्पिकरलाई यसरी हातले छेउमा गरेर मैले यो भिडियो बनाइरहेको छु। किनभनेदेखिलाई कारण अब म यहाँ बस्तीमा छु है, त्यसै कारणले गर्दाखेरि अब अस्ति 2 दिन 3 दिनदेखि धेरै पानीहरू परिरहेको छ। अनि आज चाहिँ पानी धेरै ज्यादा पर्नको कारणले गर्दाखेरि अब म यहाँ जहाँ बसिरहेको छु यहाँ चाहिँ आवाज धेरै गर्दछ कि पानीको। अनि त्यसै कारणले गर्दाखेरि अब हजुरहरूलाई यो साउन्डमा कतिवटा दिक्कत हुन्छ होला है, सुन्नु सक्नु हुँदैन होला भनेर मैले अब यो यसरी पक्रेर यसरी नै बनाइरहेको छु है, स्पिकर यसरी हातमा लिएर बनाइरहेको छु। अनि र हामीले अब चाँडै योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार है। र अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको सेप्टेम्बर 28 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको असोज 12 गते अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे निसुचाटु अर्थात् 26 तिथि पर्न गएको रहेछ है। र अब भन्दै भोलिको यो योग फललाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको सामे ठेपा पर्न गएको रहेछ। अनि सामे ठेपा भन्नाले चाहिँ सा अर्थात् भूमि, मे भन्नाले चाहिँ अनि अग्नि है, भूमि र अग्निको योग पर्न गएको रहेछ। अब यो भूमि र अग्निको योग पर्दाखेरि चाहिँ के कस्तो छ त यो योग चाहिँ भन्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो छैन रहेछ है, एकदमै नराम्रो योग हो। त्यसै कारणले गर्दाखेरि यस योगमा चाहिँ कुनै कुनै पनि राम्रो कार्यहरू गरेमा असफल भएर जानेछ भनेर बताइन्छ है। अनि यस योग पारेर कुनै पनि कार्यहरू गर्नुभएको छ भने सफल तुल्याउन सकिँदैन भनेर बताइन्छ है। अनि यस योगलाई चाहिँ तपाईँको शत्रुनाश गर्न भयो, अनि क्रोधित कार्यहरू भयो, धोक्पाहरू स्वरहरू गर्नका लागि चाहिँ राम्रो मानिन्छ है। र भन्दै अर्को चाहिँ तपाईँको अब भोलिको हामीले नम्गोलाई हेर्नु पर्दाखेरि भोलिको नम्गो च्यु हुन्छ भनेर हामीले जानिसकेका छौँ। र ती 10वटा नम्गो मध्ये भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको खार पर्न गएको रहेछ। अब यस खार पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ खार पर्दाखेरि चाहिँ घर सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन, जस्तै नयाँ घर सुरुहरू गर्नु भएन, अनि जग्गा जमिनहरू किन्नु भएन, अनि घरको छतहरू हाल्न भएन है, घरहरू बनाउन भएन है। कुनै पनि यस्ता घर सम्बन्धित नयाँ घरहरूको सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन है। र भन्दै अब भोलिको लासा सोक्सा सेसालाई हेर्नु पर्दाखेरि भोलिको लासा कुनै पनि राम्रो कार्यहरू गर्ने दिन भयो है। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, पुण्यको कार्यहरू, दान पुण्यहरू अनि पूजापाठहरू गर्ने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि कार्यहरू गर्नु नहुने बार भयो है। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये भोलि चाहिँ कुन कुन लोहरूको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको लासा चाहिँ तपाईँको गोरु वर्ग अर्थात् लाङ्लोको चाहिँ लासा पर्न गएको रहेछ। अनि बाघ वर्ग र खरायो वर्ग है, ताक्लो अनि हेलोको चाहिँ तपाईँको सोक्सा पर्न गएको रहेछ। अनि मुसा वर्ग र सुँगुर वर्ग छिवालो अनि फाक्लोको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ। र अब हजुरहरूले यो लासा सोक्सा सेसाहरूलाई हेर्नु भएर अनि हजुरहरूले कुन कुन कार्य गर्नुहुने अथवा के कार्य गर्नु नहुने त्योहरूलाई हजुरहरूले राम्रोसँगले अनि हेरेर गर्नुहोस् होला। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाउन जाने दिशालाई हेर्नु पर्दाखेरि भोलिको यो छिङ हिसुचाटु तिब्बती महिनाको 26 तिथिमा चाहिँ पाउन जाने दिशा चाहिँ तपाईँको पश्चिम दिशा अनि दक्षिण दिशाबाट रहेछ है। अब यी दुईटा दिशाहरू पारेर हजुरहरू पाउन जानुभयो भने राम्रो हुनेछ। र भन्दै अब अर्को चाहिँ कपालहरू काट्नु हुने नहुने विषयमा भोलिको हेर्नु पर्दाखेरि अब यो भोलिको तिब्बती महिनाको 26 तिथिमा कपालहरू काट्न हुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काट्यो भने चाहिँ सदैव सुखी हुन्छ भनेर बताइन्छ है। अब भन्दैमा अब भोलि एकै दिन कपाल काट्दाखेरि चाहिँ खासै नहोला है। र यसरी नै अब तिब्बती महिनाको 26 तिथि, 26, 26, 26, 26, यसरी नै सधैँ 26 तिथि पारेर जानुपर्ने हुन्छ है। अनि त्यसै कारणले गर्दाखेरि अब यो भोलिको 26 तिथिको दिन चाहिँ कपाल काट्यो भने चाहिँ सदैव सुखी हुन्छ भनेर बताइन्छ। अब अन्तमा तपाईँको समयबारे है। अब हामीलाई कुनै पनि कार्यहरू गर्नको निम्ति समयको धेरै जरुरी पर्दछ है, शुभ समय पार्ने होइन। अनि त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय चाहिँ कति बजीको राम्रो छ भनेर भन्दाखेरि चाहिँ भोलिको शुभ समय चाहिँ बिहानको तपाईँको 6 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 1 बजेको राम्रो रहेछ, अनि रात्रिमा तपाईँको 8 बजेको राम्रो रहेछ, अनि बिहान पाखा तपाईँको 3 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नको निम्ति यी चारवटा समयहरू पारेर गर्न सक्नुहुनेछ, थाल्न सक्नुहुनेछ है। र भन्दै भोलिको योग फल चाहिँ एकदमै राम्रो छैन। त्यसै कारणले गर्दाखेरि हजुरहरूले नयाँ सुरुहरू गर्नुहुने कार्यहरू कुनै पनि जति सक्दो चाहिँ नगर्नुहोस् होला है। अनि म यो भोलिको योग फललाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु र फेरि फेरि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु है भन्दै, अनि हजुरहरूले जे जति पनि मेरो यो भिडियोहरूलाई हेरिरहनु भएको छ, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जे जतिजनाले पनि हेरिरहनु भएको छ, लाइकहरू गरिदिनुहोस् होला, अनि सेयरहरू गरिदिनुहोस् होला, ताकि सबै सबैजनाले जान्न सकोस् यस विषयमा है। अनि हजुरहरूलाई अब यो लो, खम, मेवा, पर्खा है, लासा, सोक्सा, सेसा अनि इष्टदेवहरू है, यी कुनै पनि सम्बन्धित जानकारीको निम्ति मलाई हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। र म हजुरहरूलाई के कस्तो पाराले हुन्छ, ढिलो भए तापनि छिटो भए तापनि म हजुरहरूलाई कमेन्टमा म उत्तर दिने प्रयास गर्नेछु। र भन्दै म आजको यो भिडियोलाई चाहिँ म यहीँ नै राख्न चाहन्छु। हजुरहरू समक्ष म बिदा पनि लिन चाहन्छु। लसो, थुजी छे।